दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरान 16 स्थित रङ्गशालामा आइपुगेका छौँ। यहाँ चाहिँ हिजो मङ्सिर 7 गते भव्य रूपमा भएको सुम्निमा पारुहाङ साँझ 2081 को दोस्रो भाग कार्यक्रममा चाहिँ हामी यहाँनिर रिपोर्टिङको लागि आइपुगेका थियौँ। र हिजो चाहिँ एकदमै 30,000 भन्दा बढी दर्शकहरूमाझ चाहिँ राष्ट्रिय कलाकारहरूले चाहिँ यहाँ भव्य रूपमा कार्यक्रम सम्पन्न गर्नुभएको थियो। र सोही कार्यक्रममा आउनुभएका दर्शक दीर्घबाट चाहिँ होइन उहाँहरूले खानुभएको चुइगम, पानीको बोतल भयो, चाउचाउको खोलहरू के कस्तो यहाँनिर भएको छ। फोहोरहरूलाई चाहिँ सरसफाइ गर्नको लागि चाहिँ मेयर साहबले चाहिँ आज 3 बजे यहाँ सफाइ अभियान राख्नुभएको थियो। आज चाहिँ मेयर साहबको अभियान अन्तर्गत चाहिँ आज श्रमबार हो, शनिबारलाई श्रमबार पनि भनिन्छ। तर यहाँ चाहिँ आज हिजो भएको फोहोरलाई चाहिँ आज मेयर साहबकै अगुवाईमा चाहिँ यहाँ सरसफाइ अभियान चाहिँ यसरी सुरु भएको छ। मेयर साहब आफै यहाँ लागि पर्नुभएको छ, आउनुभएर यसरी सकारात्मक कामहरू चाहिँ धरानबाट पनि सिक्न सकिन्छ। हाम्रा यहाँ मुना बहिनी पनि आउनुभएको छ। मुना बहिनीलाई स्वागत छ हाम्रो च्यानलमा।
हस्, धन्यवाद धन्यवाद।
हाम्रा एकदम नेत्री हुनुहुन्छ लक्ष्मी प्रधान मुना बहिनी।
हजुर नमस्कार।
हजुर बहिनी, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
हस् धन्यवाद।
अनि हजुर पनि आउनुभएको रहेछ होइन यहाँ सफाइ अभियानमा, हाम्रो मेयर साहबको श्रमदान अभियानमा होइन, कसरी चाहिँ आउँ आउँ लाग्यो यो कार्यक्रममा?
हजुर हजुर। अनि यो सरसफाइ भनेको त धरान त स्वच्छ र सफा सहर भनेर चाहिँ धेरै पहिलेदेखि अब नेपालमै होइन पहिलो सहर भएर पनि चिनिएको।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि यो सरसफाइ त सबैको लागि हो नि त।
हजुर हजुर
धरानी जनताको धरान सफा हुनु भनेको त हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो नाम जानु हो।
हजुर
त्यो भएकोले गर्दाखेरि धरान सधैँभरि स्वच्छ सफा हुनुपर्छ भन्ने हिसाबले वातावरण प्रवर्धनको लागि होइन पर्यावरण हिसाबले वातावरण स्वस्थ हुनुपर्छ भनेर सरसफाइ अभियान।
हजुर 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 हो हो हजुर एकदम एकदम हजुर हजुर एकदम एकदम। हजुर र फेरि होइन जडीबुटीको उसमा पनि होइन एकदमै होइन के भन्छ बिरामीहरूको।
हजुर हजुर। मेरो चाहिँ फेरि मेरो थेरापी सेन्टर हो होइन।
हजुर हो हो हो
मैले चाहिँ नेचुरल उपचार गराउँछु भनेको प्राकृतिक विधिबाट उपचार गराउँछु।
हो हो हो
त्यसको लागि पनि वातावरण चाहिँ स्वस्थ सफा हुनुपर्ने, हाम्रो भान्सा चाहिँ सुधार हुनुपर्ने कुराहरू छ।
हजुर हजुर हो सही कुरा। हजुर हो हो हजुर
त्यो चाहिँ यो सरसफाइसँग वातावरणसँग सम्बन्धित मेरो पेसा पनि भएको कारणले गर्दाखेरि म यहाँ उपस्थित छु।
हजुर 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 आफै आउँ आउँ लागेर आउनुभएको, कसैको करकापले पनि होइन।
होइन।
हुन्छ, हस्, धन्यवाद हजुरलाई। यसै गरी हामी माझ हुनुहुन्छ राष्ट्रिय सरसफाइ अभियन्ता धीरेन्द्र शाहज्यू। उहाँलाई चाहिँ होइन राष्ट्रिय रूपमै सम्मान पनि भइसकेको छ। धीरेन्द्र सर, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुर चाहिँ यो सरसफाइ अभियानमा अर्थात् मेयर साहबको यो श्रमदान अभियान हो, आज कसरी जोडिन आइपुग्नुभयो बताइदिनु न।
होइन, म उपचारको क्रममा अहिले त धरानमा छु र अहिले होइन, विगत 15 दिनदेखि यहाँको विभिन्न अभियानमा हामी सामेल भइराखेका छौँ र धरानसँग त मेरो 2017 इस्वीदेखिकै माया छ।
हजुर हजुर हजुर
हामी 2017 सालमा हाइकिङ सँगसँगै सरसफाइ अभियानको सुरुवात गरेको र राजीव हलवाईज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले कोभिड पछि मतलब 2021 इस्वीमा जसको 215 हप्ताको प्रत्येक सोमबार बिहान 7 बजेदेखि 8 बजे मठ मन्दिर विभिन्न सार्वजनिक स्थल बाटोघाटोको सरसफाइ अभियान गर्दै आइराखेको छु।
ए हजुर हजुर हो हो हजुर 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 हजुर
त्यही कारणले धरानसँग त पहिलादेखिको माया छ। मेयर साहब त अब बल्ल 2 वर्ष भएको छ र उहाँको यो काम पुनित काम हो।
हजुर हो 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 हो
उहाँले अरू देशभरिको अरू मेयरहरूलाई या अरू जनप्रतिनिधिहरूलाई पनि एउटा सन्देश दिन खोज्नु भएको छ कि जुन काम बागमती सरसफाइ अभियान या विभिन्न देशभरिका अभियानले आज 12 वर्षदेखि गर्दैछ, श्रम गरेर आफ्नो खोला नदी नाला सफा र सुन्दर गर्दैछ, त्यो काम गर्नुपर्छ भनेर उहाँले एउटा सन्देश दिन, हाम्रो अभियानलाई उहाँले सन्देश दिनुभएको छ।
हो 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 हजुर
त्यही कारणले हामी उहाँलाई पनि सघाउन आउँदैछौँ, किनकि हामी त 12 वर्षदेखि यो कुरा बोल्दैछौँ कि टोल नगर सफा यदि सुन्दर देख्न छ भने हामी आम नागरिक या कर्मचारीहरू पनि, र म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, आम नागरिक त उहाँसँग हुन्छ, तर नगरपालिकाका कर्मचारीहरूलाई पनि अब मोटिभेट गरेर यो अभियानमा ल्याउनु पर्ने।
हो हो हजुर हो हजुर हो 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 हजुर
नगर प्रहरी त उहाँको सुरक्षाको लागि हो मेरो समाजमा, किनकि नगर प्रहरी नगर प्रमुख आएपछि त आउनै पर्छ र सरसफाइ शाखाको कर्मचारी त आउनै पर्छ।
हो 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 हजुर हजुर
तर यहाँको नगरपालिकाको जुन दर्जनौँ कर्मचारी छ अरू अरू शाखाको, शिक्षाको, स्वास्थ्यको, सामाजिक शाखाको, उनीहरू किन न उनीहरूलाई पनि मोटिभेसन गरेर यदि उहाँले मोटिभेट गर्न सकिराख्नु भएको छैन भने हामी जस्ता अभियन्ताहरूलाई एक दिन आफ्नो कर्मचारीहरूसँग श्रम किन आवश्यक छ र के भन्छ सामाजिक काममा नगरपालिकाका कर्मचारीहरूको सहभागिता किन आवश्यक छ भनेर एकचोटि पढाउनु पर्ने, बुझाउनु पर्ने आवश्यक छ।
सही कुरा। हजुर हो हो हजुर हजुर हो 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 हो, सही सही। हजुर। हो हो हो।
आज शुक्रबार होइन के शनिबार, आज बिदाको दिन, उहाँको के भन्छ श्रमदान अभियान, उहाँको सुधार अभियान हुन्छ शुक्रबार बेलुका अफिस टाइम पछि, उहाँको के भन्छ बिहिबार हुन्छ सफाबार 7 बजेदेखि 8 बजे।
हजुर। हो हो। श्रमदान अभियान। हजुर। हो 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 हो
त्यस्तो कार्यक्रमहरूमा नगरपालिकाका कर्मचारी र यहाँका विभिन्न जिल्ला प्रशासन छ, अरू अरू कति कति कर्मचारी सब कार्यालयहरू छ, उनीहरूलाई अभियानमा पनि सामेल गर्नुपर्ने मेरो ठम्याइ छ।
हो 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 हो। हजुर हजुर। अनि सर एउटा कुरा भन्नुपर्दा होइन, मेयर साहबको अभियानमा चाहिँ होइन उहाँहरूले जुन जुन अभियान सञ्चालन गर्नुभएको छ, हजुर त धरान बाहिर रहे र पनि सबै कुरा थाहा छ हजुरलाई होइन, तर यहीँ बस्नुहुने जुन उपमहानगरपालिकाको कर्मचारी भयो होइन, उहाँहरूलाई पनि थाहा भएर पनि उहाँहरू चाहिँ बुझ चाहिराख्नु भएको हो कि भन्ने पनि भान हुन्छ कि के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, अटेर गरेको होइन, उहाँहरूलाई चाहिने प्रशिक्षण भइराखेको छैन।
हजुर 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 हजुर
उहाँहरूलाई राखेर मेयर साहेबले एक दिन हामी जस्ता अभियन्ताहरू देशभरिमा काम गरेका मान्छेहरूलाई जसले वर्षौँदेखि यो गर्दैछ, हामी कसरी के भन्छ देशका मुख्य सचिव लीलामणि पौडेल, पहिलेका सचिव किशोर थापाज्यू, पहिलेका सिडिओ के भन्छ विजयनारायण मानन्दरज्यू, प्रदीप कडेलज्यू, काशीराज दाहालज्यू, यिनीहरूसँग जुन हामीले काम गरेका छौँ, नेत्र सुवेदीज्यू, सिडिओ साहेबहरू, विभिन्न एसपी साहेबहरू हो, उनीहरूको त्यहाँ प्रस्तुत गर्नुपर्ने हो।
हजुर। हो हो हो। हजुर हजुर हजुर।
हेर, तिमीलाई हजुरहरूलाई लाग्दै होला मेयरको पछाडि जानु हुँदैन, तर यही देशमा त के भन्छ प्रशासकीय प्रमुखहरू, प्रशासन क्षेत्रका मान्छेहरू पनि कसरी गरेर यो देशलाई सुन्दर गरेको छ भनेर बुझाएर उहाँहरूलाई ल्याउनु पर्ने आवश्यकता छ।
हजुर। हो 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 सही कुरा। हो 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 हो। हजुर हजुर, सही कुरा। हुन्छ सर, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, किनकि हजुरले यो सरसफाइ र वातावरणको कुरालाई यसरी प्राथमिकतामा दिइराख्नु भएको छ, त्यो पनि यो वातावरणको क्षेत्रमा काम गर्ने अभियन्ताहरूको लागि एउटा ऊर्जा र सञ्चारको माध्यम हो।
हजुर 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 हजुर, हुन्छ, हस्, thank.
धन्यवाद।
यसरी आज सबैजना धरानको अभियन्ताज्यूहरू पनि होइन, हाम्रो लक्ष्मी बहिनी भयो, हाम्रो उहाँ सर हुनुभयो होइन, सबैजना हेर्नुहोला। सकारात्मक कामको लागि सबैजना यसरी जुट्नुभयो भने आफ्नो ठाउँ, आफ्नो नगर, आफ्नो देशको विकास हुनमा कति पनि बेर हुने छैन। त्यसैले सबैजना यस अभियानमा जोडिनुहोला भन्न पनि चाहन्छौँ र आफ्नो सकारात्मक कुराहरू एकले अर्काको ठाउँमा लगेर पनि सोही अनुरूप गर्न सकिन्छ भन्न चाहन्छौँ। दर्शकवृन्द, यही ठाउँ हो हिजो चाहिँ होइन, यही ठाउँमा हो 30,000 भन्दा बढी दर्शकहरू आएर चाहिँ यहाँ एकदमै माहौलै अर्कै थियो, एकदम साङ्गीतिक माहौल थियो, धरान बनाउने माहौल, सबैजना आउनुभएको थियो। धरानको विकासको निर्माणको लागि उहाँहरू आउनुभएको थियो। जुन यो सुम्निमा पारुहाङ साँझमा द्वारा चाहिँ धरानको माथि रहेको यो चिन्डे डाँडा छ, यो चिन्डे डाँडामा चाहिँ विशाल प्रतिमा अर्थात् सुम्निमा पारुहाङको विशाल प्रतिमा चाहिँ निर्माण हुन गइरहेको छ। यो विशाल प्रतिमा निर्माण भयो भने धरानको पर्यटन प्रवर्धनमा फड्को मार्नेछ र धरानको आर्थिक पर्यटनमा टेवा पुग्नेछ। र यो कार्यक्रम मार्फत चाहिँ सबैजना यसरी नै अगाडि बढ्नुभयो भने पक्कै पनि आफ्नो ठाउँको विकास निर्माण गर्न सकिन्छ।
ल बधाई छ, बधाई।
श्रम हुँदैछ।
यो सार्वजनिक क्षेत्रमा यो कार्यक्रम भएको थियो। यसलाई जसले कार्यक्रम आयोजना गर्यो त्यसैले चाहिँ फोहोर टिप्ने कार्यक्रम अन्तर्गत यहाँ हामी यो आज सरसफाइ कार्यक्रम हुँदैछ।
हजुर, हुँदैछ भनेपछि
अब जुनसुकै संस्थाले कार्यक्रम आयोजना गरे पनि त्यो संस्थाको जिम्मेवारी हो फोहोर सङ्कलन गर्ने भनेर चाहिँ आज आयोजकले नै आफैले चाहिँ यो चाहिँ के अरे चाहिँ फोहोर टिप्ने व्यवस्था पनि गर्दैछ त्यहाँनिर।
हजुर,
हजुर
अच्छा अच्छा अच्छा, भनेपछि यो एकदम राम्रो राम्रो काम हो नि त होइन?
राम्रो, यो पक्ष राम्रो हो, यो एकदम राम्रो काम हो यो।
एकदमै भेषज सरलाई।
जसले जुन जुन संस्थाले कार्यक्रम आयोजना गर्छ, जसले फोहोर गर्छ त्यो संस्था जिम्मेवार हुनुपर्छ फोहोर व्यवस्थापन भन्ने खालको कुरो चाहिँ आज यसले चाहिँ देखाएको छ।
हजुर हजुर जी, पक्कै पनि एकदमै देखाएको छ यसले।
यो चाहिँ अब कुनै पनि चाहे उद्योग वाणिज्यले कार्यक्रम आयोजना कुनै संस्थाले आयोजना गरोस्, उसले आयोजना गरिसकेपछि काम सम्पन्न भइसकेपछि त्यहाँ भएको फोहोरहरू चाहिँ त्यो संस्थाले व्यवस्थापन गर्नुपर्छ भन्ने खालको
हजुर,
हजुर, हो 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 हजुर।
मेसेज चाहिँ आजको कार्यक्रमले दिन्छ।
यदि भएन भने चाहिँ हजुरहरूले के गर्नुहुन्छ उपमहानगरले?
भएन भने चाहिँ नगरपालिकाले कानुन बमोजिम कारवाही गर्छ त्यहाँ, त्यति हो।
हजुर, जरिवाना समेत होइन सर?
एकदम नगरपालिकाले तोकिएको सजाय
हजुर हजुर
हजुर,
गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ हो।
हजुर, एकदमै हुन्छ।
ल हस् त, धन्यवाद भेषराज सरलाई, उहाँले राम्रो मेसेज दिनुभएको छ।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो भेषराज सर हुनुहुन्थ्यो, भेषराज घिमिरे सर। उहाँ चाहिँ वातावरण विकास शाखाका अधिकृत हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाको। यहाँ हाम्रो प्रसाद राई सरले पनि यसरी श्रमदान गर्नुभएको छ। उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ। हिजो उहाँको भिडियो पनि लन्च भइसकेको छ है, एकदमै राम्रो भिडियो थियो उहाँको, एकदमै। नमस्ते। यसरी भुइँमा भएको फोहोरहरू, यो चक्लेट भयो होइन, चुइगम भयो, पानीको बोतलहरू चाहिँ हजुर सबै टिप्दै हुनुहुन्छ। उहाँहरूले मेहनत गर्नुभएको छ। यसरी नगर प्रहरी ज्यूहरू पनि आउनुभएको छ, सामाजिक अभियन्ताज्यूहरू पनि हुनुहुन्छ। धेरै यहाँनिर हेर्नु है, उहाँहरूले फोहोर चाहिँ यसरी टिपेर सङ्कलन गर्दै हुनुहुन्छ, सफाइ गर्दै हुनुहुन्छ। दर्शकबिन, उहाँ चाहिँ हुनुहुन्छ समीर तामाङज्यू। उहाँ चाहिँ स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष हुनुहुन्छ र सामाजिक अभियन्ताज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ मेयर साहबको हरेक अभियानमा सक्रिय भएर लागि पर्दै हुनुहुन्छ धरान बनाउने अभियानमा। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हजुर हजुर, हिजोको माहौलको बारेमा बताइदिनु होला, किनभने होइन दर्शक नआएर अस्तिको कन्सर्ट चाहिँ बन्द भएको भन्ने पनि आएको थियो। हिजोको माहौलको बारेमा बताइदिनु हजुरको धारणा।
त्यो चाहिँ कस्तो हो भने नि, अब भन्नु त जे पनि भन्दा भइहाल्छ है।
हजुर हजुर हजुर
र एउटा कुरो दर्शक महानुभावहरूलाई जति हुनुहुन्छ होइन, उहाँहरूलाई म के एउटा सजेस्ट गर्न चाहेँ भने, यो संसारमा गर्ने मान्छेकै कुरा काट्छन् र गर्ने मान्छेकै विरोध आउँछ।
हो हजुर हो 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 हो
हेर्नुहोस्, नगर्नेलाई के नगर्ने त के चाहिँ गर्ने त?
हजुर हजुर
अब ल मानिलिउँ गर्दै गरेन, के त गरेन, के गर्ने त होइन?
हो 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 हजुर हो
र के गरेन भनेर पनि फेरि खासै खासै जनताले त्यति वास्ता गर्दैन क्या। तर गर्यो भने चाहिँ यो गर्यो, त्यो गर्यो, गलत गर्यो कि सही गर्यो कि भन्ने एउटा हुन्छ।
हजुर हजुर हो हो हजुर हजुर
अब हिजोको सायदै यहाँ मैले धेरैजनाले यहाँ ठुला ठुला अब हाम्रो कार्यक्रम होस्टरहरू, कार्यक्रम सञ्चालकहरूले पनि भन्थ्यो, यतिको क्राउडेड भनेको जिन्दगीमा लाइफमा भनेको मैले नि लाइफमै नदेखेको यति धेरै मान्छे।
हजुर हो हो हजुर हजुर
म त अब मुनि तल बसिरहेको थिएँ, हेरिरहेको थिएँ, भरे त्यो हाम्रो कलाकारहरूलाई सम्मान गर्नको लागि चाहिँ त्यहाँ खदा लाउनु जाँदाखेरि पो माथिबाट हेरेको त आमाम पुरा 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 मान्छे है।
हो हो हजुर हजुर
अझ बाहिर 20-25% मान्छे बाहिर छ, बाहिरबाट चाहिँ ठेलामठेल भइरहेछ भन्ने कुरा सुन्छु है, छक्क परे।
हजुर हो हो हो
अनि अब यो कार्यक्रम अब हाम्रो फेरि समय लम्बिएको लम्बिएकै, यता हाम्रो चाहिँ प्रशासनबाट दबाब, माथि गृहमन्त्रीबाट तलसम्म आइसक्यो दबाब भन्छ है, छिटो कार्यक्रम सकाउनु रोक्नु।
हो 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 हजुर हजुर हजुर
हिजोको कार्यक्रम कस्तो खालको एउटा अवस्था थियो भने नि, एउटा बुढोपाकाले भन्थ्यो क्या, भालुको कनपट भन्छ अरे क्या, पक्रिनु नपक्रिनु पक्ड्यो, पक्रेर यसले छोड्यो भने खान्छ भने जस्तै यहाँ आयोजक र हामीहरू केही जिम्मेवारी मान्छेहरूलाई त्यो स्थितिमा थियो।
हो हो हजुर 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 हो हो ओ हो हो
अब यो कार्यक्रम त गरियो, यति ठुलो कार्यक्रम भयो कि अब यसलाई समापन सही तरिकाले गरेर त यहाँ त हिंसै भड्किहाल्छ, भरे भागदौड मचिन्छ, मान्छे किच्याएर मारामार हुन्छ, के हुन्छ अतपत्त हुँदैन।
ओ हो हो ओ हो हो हजुर
अब हाम्रो त्यो सेकेन्ड अब भनौँ लास्ट होइन, हाम्रो जोन चामलिङ भाइकै प्रस्तुति अलिकति काट्दाखेरि दुईवटा गीत लगभग उहाँको काटियो होला, कति त्यहाँ हङ्गामा गर्ला जस्तो भइरहेको थियो नि त।
हजुर हजुर हो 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 ओ हो हो सही कुरा सही कुरा।
अब तपाईँ भन्नुहोस् त, कार्यक्रम रोकियो भने के हुन्छ हालत होइन? त्यस कारणले गर्दाखेरि यो कुनै पनि हालतमा त्यो एउटा चाहिँ नि सक्नै पर्ने एउटा बाध्यतामा अवस्था सिर्जना भयो।
हजुर हो सही कुरा सही कुरा। हजुर
अनि त्यो कार्यक्रम अब हेरिरहँदाखेरि मैले त कस्तो एउटा फिल गरिराखेको थिएँ भने, कतिखेर यो कार्यक्रमलाई सही तरिकाले हामीले तपाईँको विसर्जन गर्न सकिन्छ, यसलाई हामीले सेटल गर्न सकिन्छ, त्यो मात्रै मेरो ध्यान भयो क्या धेरै जस्तो।
हजुर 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 हो हो हो
अनि यसो हेर्छु है, अब त्यो अगाडिको फ्रन्ट लाइनको त्यो जेनरल ब्यारिकेड्स होइन, प्र्याङ ब्रुङ यता तोडेर भित्र मान्छे हो क्या भन्नुहोस् त, सबै यताभरि।
हजुर हजुर हो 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 ओ हो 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 हो
अब यहाँ कलाकार कोही पनि यहाँ सेफ्टी हुने स्थिति छैन है।
हो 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 सही सही।
कुनै पनि बेलामा यहाँ माथि तपाईँको चढ्ने अवस्था छ, कुनै पनि बेलामा यहाँ तपाईँको चाहिँ नि त्यहाँ भिआइपीहरू बसेकोमा पनि भित्र इन हुने अवस्था छ।
हजुर हजुर हो हो हजुर
अब यहाँ त छेलामठेल भयो भने त यताउति भयो भने त यहाँ त धेरै ठुलो यो हुन्छ।
हजुर हजुर हजुर
मान्छे तपाईँको यहाँबाट एकजना मान्छे यहाँ भन्थ्यो, यहाँ गेटबाट यहाँ आउनको लागि तपाईँको माथिल्लो छेउमा आउनको लागि 1.5 घन्टा लाग्यो अरे उहाँ।
हजुर हजुर हो हो, त्यस्तो क्राउड थियो।
भनेपछि कस्तो चाहिँ क्राउड थियो त नि है।
हजुर हजुर, हो हो
मान्छे तपाईँको निसासिएर बेहोस हुँदै थियो मान्छेहरू, त्यहाँ दुईजना बेहोस भयो, यताभित्र बेहोस भयो मान्छेहरू होइन।
हो हो हो, हजुर हजुर, हो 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 हो, हजुर,
भन्नु खोजेको यस्तो भव्य ऐतिहासिक यति ठुलो कार्यक्रम भयो, यो कार्यक्रम सफल भयो होइन।
हो हो,
र एउटा चिज चाहिँ मैले के भन्न चाहन्छु भने यो कार्यक्रम एउटा सिर्फ साङ्गीतिक कार्यक्रम जस्तो मात्रै नलिनु होला।
हजुर हजुर
यो चाहिँ हाम्रो जनताको माझमा एउटा आएको चेतनाको कुरा, एउटा कलाकारहरूले समेत पनि आफ्नो कला क्षेत्रबाट गरेको श्रमदान होइन, त्यो त उहाँहरूले गर्नुभएको श्रमदान हो नि त, बिना पैसा कसैले।
हजुर हजुर, हो हो, सही सही कुरा, हो हो, सही कुरा, हो हो हो,
हेर्नुहोस् त तपाईँको कति, र त्यस्तो कार्यक्रम जब कि यी तिनवटा हस्तीहरू भन्नुपर्छ है, लिजेन्ड तपाईँको हस्तीहरू, जसलाई तपाईँको एउटै स्टेजमा सायदै देख्ने सम्भावना हुँदैन पनि, त्यो पनि हाम्रा धरानका होनहार भाइहरू दाईहरू होइन।
हजुर हजुर हजुर, हो हो, हजुर, एकदम एकदम, हजुर हजुर हजुर,
यस्तो अवस्थामा आइराख्दाखेरि म अचम्म लाग्यो, उहाँहरूले पनि भन्नुभयो यस्तो संयोग कहिले पनि नहुन सक्छ, तर यो संयोग बन्यो।
हो हो हो, हजुर हजुर, हो,
एउटै स्टेजमा चाहिँ तपाईँको चाहिँ नि तिन तिनजना यस्ता होइन व्यक्तिहरूको, यस्ता कलाकारहरूको प्रस्तुति भयो।
हजुर हजुर
त्यो प्रस्तुतिले हामी धराने जनता साँच्चै नै सचेत भइसकेका छौँ।
हजुर,
हाम्रो अब चाहिँ हामीसँग त्यो ज्ञान छ है भन्ने कुरा एउटा प्रत्याभूति भयो।
हो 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 हो, एकदम एकदम,
र अहिले मैले त्यही कुरालाई हेर्दाखेरि कार्यक्रम सफल भयो, राम्रो भयो, एकदम खुसी लाग्यो।
हजुर हजुर, हो। भनेपछि धरानी जनतामा पनि होइन जे होस् ज्ञान आइसक्यो भन्ने पनि देख्न सकिन्छ हिजोको क्राउडले गर्दा होइन जय सर?
हो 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 हो। अब युवाहरूको एउटा मन मस्तिष्क पनि के छ भन्दा अब हर्क साम्पाङले गरेको कदम त्यत्तिकै यो चाहिँ होइन रहेछ है भन्ने कुरा चाहिँ थाहा भयो क्या।
हजुर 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 हजुर, एकदम एकदम,
अब सोच्दाखेरि यहाँ मान्छेले नर्मल कुराहरू सोचिरहेको छ, ए त्यहाँ सुम्निमा पारुहाङ यहाँ अब यहाँ देखिरहेको छ नजिकै होइन, तपाईँ क्यामेराले पनि देखिन्छ होला, त्यो डाँडामा रहेछ, त्यो डाँडामा त्यहाँ मूर्ति बनाउने रहेछ ठुल्ठुलो सोच्छन् होइन।
हो हो, हजुर, हो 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 हो, सही कुरा, हजुर हजुर, हो हो, हजुर
तर त्यो एउटा मूर्ति मात्रै होइन है, त्यहाँनिर तपाईँको हजारौँ वर्षसम्मको त्यहाँ चाहिँ अस्तित्व रहने कुराहरू छन्।
हजुर हजुर, हो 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 हो, ऐतिहासिकता त्यही त,
र त्यो हजारौँ वर्ष अगाडिको अब नेपालको त सबैभन्दा पुरानो सभ्यता र विकास क्रमसँग जोडिएका कुराहरू त्यहाँनिर हामीले हेर्न पाइन्छ, देख्न पाइन्छ।
हो हो, हजुर हजुर, एकदम एकदम,
किनभने यो कुराहरू बिस्तारै भुल्दै जान्छ नि त आउने पिँढीले, र त्यो अब आउने पिँढीले हजार वर्ष भुल्दैन क्या।
हो हो हो,
यो अचम्म लाग्दो कुरा है, मैले दर्शक महानुभावहरूलाई भने अबको हजारौँ वर्षसम्म पनि त्यो अस्तित्वमा रहिरहने।
हजुर, हो हो हो, हजुर
अब बाटोघाटो बनाउँछौँ होला, पुल बनाइन्छ होला, के होला, त्यो एक दिन जान्छ हेर्नुहोस्, फेरि नयाँ बनिन्छ, के हुन्छ।
हजुर हजुर, हो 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 हो, हजुर हजुर,
तर यो चिज भनेको अब हजारौँ वर्षसम्म रहिरहन्छ।
हो हो, हजुर हजुर
त्यो हजारौँ वर्षसम्म रहिरहने मात्रै होइन, हजारौँ वर्षसम्मको रहिरहनका लागि दिने योगदानको यो तपाईँको साँझ थियो क्या, यो चाहिँ क्या।
हजुर, हो हो, एकदम एकदम, हो हो
अनि त्यो साँझ चाहिँ कस्तो भने यो दोस्रो होइन, हाम्रो सुम्निमा पारुहाङ साँझ दोस्रो, यो इतिहासमा लेखिन्छ हेर्नुहोस्।
हो हो हो
किनभने यस्तो यस्तो गरेर चाहिँ आम जनताले चाहिँ होइन कन्ट्रिब्युसन गरेर कलाकारदेखि लिएर सबैले होइन यसरी चाहिँ तपाईँको च्यारिटी कन्सर्टहरू गरेर निर्माण गरेका एउटा चाहिँ यो संरचना हो।
हो हो हो, हजुर
र यो हामी सबैको त्यहाँनिर तपाईँको अपनत्व हुन्छ।
हजुर, हो हो, हजुर हजुर
किनभने यहाँ दिँदाखेरि मान्छेले टिकट किनेर रमाइलो गरे त्यो होइन नि त, टिकट किनेर रमाइलो गरेको मात्रै होइन, टिकट किनेर आज त्यो चिज निर्माणको लागि सहयोग गरेको छ नि त।
हजुर हजुर हजुर, सही कुरा, सही कुरा, एकदम एकदम,
र त्यो सहयोग गरिरहँदाखेरि उहाँको पनि योगदान रह्यो नि त त्यहाँ।
हजुर, हो,
जहाँ मान्छेको आफ्नो योगदान रहन्छ, जहाँ आफ्नो मेहनत आफ्नो पसिना बन्छ नि त्यहाँ त अवश्य पनि तपाईँको के हुन्छ भन्दाखेरि माया हुन्छ, त्यसलाई सबैले संरक्षण गर्छन्।
हजुर, हो हो, सही कुरा, हो हो, हजुर,
र त्यो संरक्षण गर्नका लागि त्यो हिजोको यो भिड पनि हो, त्यतिकै मात्र होइन, साधारण कुरो होइन क्या।
हो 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 हो, हजुर, सेम, सही कुरा, हो हो, हजुर हजुर
त्यो भिडले त्यो देखाइरहेको थियो कि यो बन्नुपर्छ भन्ने एउटा मेसेज दिइरहेको थियो, यो हामी बनाउन सक्छौँ भन्ने पनि मेसेज दिइरहेको थियो।
हजुर,
र यो हाम्रो आउने पिँढीले हजारौँ वर्षसम्म यो देख्नेछ भन्ने त्यो मेसेजको एउटा त्यो जमात हो क्या यो।
हो, हजुर, हो हो हो, हजुर हजुर, सही कुरा, सही कुरा, हजुर, हो हो, हजुर हजुर हजुर, हो हो,
Not only तपाईँको इन्जोयमेन्ट, यहाँ खालि रमाइलो गर्नु मजा गर्नु मात्रै होइन भन्ने यो त त्यस कारणले चाहिँ मैले त्यसरी लिएको छु। र यो कार्यक्रम सफल भयो। म चाहिँ तपाईँकै मिडिया मार्फत हाम्रो चाहिँ सम्पूर्ण यो हाम्रो चाहिँ नि पुलिस प्रशासन, नगर प्रहरी होइन, हाम्रो चाहिँ नि ट्राफिक व्यवस्थापनको ट्राफिक प्रहरी होइन, र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जातीय संस्थाहरूले झाँकी प्रदर्शन गरेर ल्याउनु भएको थियो, उहाँहरू लगायत तपाईँको चाहिँ नि तमाम होइन, हाम्रो चाहिँ नि एक एक नागरिकले आफ्नो दायित्वलाई तपाईँहरूले निर्वाह गरेर चाहिँ होइन यहाँ चाहिँ तपाईँहरूले कार्यक्रम सफल बनाउनुमा सहयोग गर्नुभयो।
हजुर हजुर हजुर, हो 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 हो, हजुर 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 हजुर, हो हो हो, हजुर, हो हो, हजुर हजुर हजुर
यो अत्यन्तै ठुलो कुरा भयो, यो नै महान कुरो भएको छ। र सबैजनालाई म एउटा संस्थागत रूपमा र मेरो व्यक्तिगत रूपमा र हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षको हैसियतले हामीले ठुलो यो कार्यक्रममा भूमिका निर्वाह गरेका थियौँ र तपाईँहरूले यति धेरै साथ समर्थन दिनुभयो।
हजुर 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 हजुर,
तपाईँहरूलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद हजुरलाई पनि।
हस्, thank you.
पक्कै पनि दर्शक, हाम्रो मेयर साहब पनि यसरी सफाइ अभियानमा लाग्नु भएको छ। आज चाहिँ सोमबार, हाम्रो विश्व भाइ हुनुहुन्छ। यो कार्यक्रमका संयोजक हुनुहुन्थ्यो मिना दिदी होइन, मिना सिंहज्यू हुनुहुन्थ्यो। हाम्रो मिना नाना, उहाँलाई केही सोध्न गइरहेका छौँ। हिजोको कार्यक्रम त एकदम बबाल थियो है नाना। अनि यो कार्यक्रम चाहिँ होइन, जो सुरक्षाको दृष्टिले पनि एकदमै भन्नाले जोखिम थियो। 30,000भन्दा बढी दर्शक आएको भनेर पनि होइन हिजो जानकारी आएको छ। एकदमै यत्रो भव्य कार्यक्रम गर्ने आँट कसरी आयो लु भनिदिनु पर्यो।
अब सर्वप्रथम चाहिँ सेवारो तपाईँहरूको अनलाइन टेलिभिजनमा नमस्कार होइन। इन्जिनियर सुन्दर साउन्डका साउन्ड इन्जिनियर नवीन गुरुङलाई पनि यहाँ प्लेनमा सँगै राख्न चाहन्छु म होइन, किनभने उहाँहरूले यो यतिको राम्रो स्टेज नबनाइदिनु भएको भए, यो साउन्ड लाइट यो सबै कुराहरू म्यानेज नगरिदिनु भएको भए होइन, यो पाटोबाट मात्रै खस्किएको थियो भनेदेखि कार्यक्रम सुन्दर बन्दैन थियो, आकर्षक बन्दैन थियो होइन।
हजुर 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 हो हो हो, हजुर हजुर, हो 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 हो, सही कुरा।
त्यसैले मैले उहाँलाई नवीनलाई पनि यहाँ welcome गरेँ।
हजुर,
अब आर्टको कुरा आउँछ होइन, म चाहिँ कस्तो छ भने एक्लै छैन नि त, हामी सबै ठुलो टिम छ होइन।
हो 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 हो,
हुन त अब मेरो अर्को साम्पाङसँग र उहाँको अभियानमा जोडिनुभन्दा पहिल्यैदेखि नै काम गर्ने नै हो म होइन।
हजुर हजुर
धेरैजनाले मलाई आँटिलो नै भन्नुहुन्छ होइन।
हजुर
मान्छे चाहिँ म हेर्दा डल्ली डल्ली त्यस्तै भयो भने काम गर्ने आँट यस्तो काम गर्ने आँट आउँछ होइन, त्यो आउँछ।
हजुर हजुर हजुर
अनि अब त्यो एउटा क्रिएटिभ टाइपको पनि छु म होइन।
हजुर
नत्र भनेदेखि मान्छेले यति लामो समयसम्म टिक्दैन होइन, एउटा गरेपछि सकिहाल्छ नि त।
हजुर हजुर, हो हो, हजुर,
अनि आँट चाहिँ एकदमै आँट आउँछ, आफूले जानेको कुरामा, नजानेको कुरामा चाहिँ आँट आउँदैन फेरि। अब यो चिजहरू त आफूले जानेको छ, बुझेको छ, राम्रो लागेको छ, गीत सङ्गीतको क्षेत्र होइन, कलाकार धेरै जसो चिनेको छ।
हो हो,
अनि उहाँहरूलाई हामीले आयोजना गर्ने कार्यक्रममा हामीले चाहिँ प्रस्ताव राख्दाखेरि नो भन्न सक्नुहुन्न। अनि त्यसमा पनि अब मेयर हर्क साम्पाङको अभियान, उहाँलाई त कसरी सघाउँ के गरौँ भइरहेको हुन्छ। अघि मात्र हामीले सबिन्द्र आयन परिवारको ब्यान्ड मेम्बर्सलाई चाहिँ बिदा गर्ने क्रममा उहाँहरूले आफ्नो अभिव्यक्ति दिनुभएको थियो होइन। हामी हेरिरहन्छौँ, अभियानहरू हेरिरहन्छौँ, तर मेयर हर्क साम्पाङको अभियानमा कसरी जोडिने होला होइन, हामीले चाहिँ कसरी सहयोग गर्ने होला भनेर सम्झिनुहुन्थ्यो अरे उहाँहरूले होइन। अनि यहाँ जोडिन पाउँदाखेरि एकदमै चाहिँ उहाँहरू आफै पनि धन्य हुनुहुन्छ होइन। त्यतिसम्मको हामी चाहिँ कलाकारहरूसँग इन्टिमेट छौँ त्यो क्षेत्रमा भएकोले गर्दाखेरि। अनि मेयर साहबसँग पनि हामी एकदमै आत्मीय सम्बन्ध छ होइन। जनता र के अरे प्रतिनिधि, लिडर र जनता एक र अर्को चाहिँ हामी सहकर्मीको रूपमा पनि छौँ। यता पनि राम्रो होइन र कलाकारितातिर पनि क्षेत्रकोतिर पनि राम्रो भएकोले गर्दाखेरि काम गर्ने आँट आउँछ। अनि त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा त त्यो डाउटै छैन। हामी अब सिस्टम यो पछि यो, यो पछि यो गर्ने भन्ने कुरा सबै त्यो प्रक्रिया थाहा छ, आइडिया थाहा भएपछि मान्छेले काम गर्न आँट आइहाल्छ।
हो
त्यसमा पनि यत्रो ब्याक सपोर्ट भएर देखेको एकपल्ट यहाँ हेर्नु त,
हो हो हो।
पक्कै, ओ my God.
उहाँहरू चाहिँ ब्याक सपोर्ट हुनुहुन्छ
Support उहाँहरू सबैजना।
अनि ब्याकअपहरू उहाँहरू त्यत्रो भइदिइसक्नु भइसकेपछि अनि सबैसँग अब यता जुन यो कार्यक्रम गर्दाखेरि चाहिने अझ कुराहरू हुन्छ।
कार्यक्रमको। हो
अब भनिहालेँ नि मैले, अब यो स्टेज साउन्ड पनि त्यति उमा त आउने होइन, होइन?
हो
सम्बन्ध राम्रो नहुँदा अनि त्यो व्यावसायिक कार्यक्रमहरू हुँदा, यो त सामाजिक कार्यक्रम भएकोले गर्दाखेरि उहाँहरूले पनि एकदमै राम्रो गर्नुभएको छ।
हो हजुर हो हो
सबै अलराउन्डर राम्रो भएकोले गर्दाखेरि काम गर्न सजिलो भएको छ।
हजुर, एकदम एकदम।
त्यसमा अब आँट चाहिँदैन, अरूले पनि गर्नुहुन्छ।
हजुर हजुर।
हजुर,
जे होस् हिजोको कार्यक्रम त एकदम वाउ थियो, स्यालुट गर्न लायकको थियो होइन, स्यालुट छ
पक्कै पनि
धन्यवाद।
हजुरहरूलाई होइन।
हजुर,
र अर्को तेस्रो सुम्निमा पारुहाङ साँझको कल्पना गर्नुभएको छ कि छैन? अब कहिले गर्दै हुनुहुन्छ त्यो भावी कार्यक्रम पनि
त्यो
के छ त्यसमा पनि?
के सोच बनाउनु भएको छ हजुरहरूको टिमले?
त म त फेरि लामो समयसम्म काम गर्न नचाहने मान्छे हो।
हजुर
अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण सानो बजेटले बन्दैन, अहिले चाहिँ बिग बजेट, अब मेगा प्रोजेक्ट भएकोले गर्दाखेरि यो अब हामीले सुन्नमा आएको 60-62 करोडदेखि चाहिँ त्यो फिनिसिङहरू सकिँदा 1 अरबको प्रोजेक्ट भनिन्छ।
हजुर, सही कुरा सही कुरा। हो हो हजुर हजुर हो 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 हजुर
त्यो सरकारले आँट्न नसकेको कुरा चाहिँ जनताले आँटिरहेका छन्, होइन?
हो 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 हजुर हजुर
अनि त्यसलाई त सजिलो गरी हुँदैन। अब त्यो निर्माण सम्पन्न नहुन्जेलसम्म गीत सङ्गीतको बाटोबाट त हामीले सघाउने भन्ने कुरा छ।
हो
त्यसैले अब 3 मात्रै होइन, श्रृङ्खलाबद्ध रूपमा निर्माण सकुन्जेल र हामीले सकुन्जेल अब हाम्रो स्वास्थ्य राम्रो रह्यो भने, होइन, अनि यो पोजिटिभ भाइब्सहरू आफूसँग रहिरह्यो भने त गर्ने हो नि।
सही कुरा। हजुर हो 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 हजुर हो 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 सही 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 कुरा।
अब मसँग नेगेटिभ कुराहरू बढी हुने, अलिकति मलाई कामै गर्न मन नलाग्ने भयो भने चाहिँ गाह्रो हुन्छ।
अँ हजुर हो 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 हजुर हजुर एकदम एकदम हो हो
अब त्यस्तो त नहोस्, होइन? त्यतिन्जेलसम्म चाहिँ निरन्तर रूपमा हुन्छ। त्यो 6 महिनामा वर्षमा 2 पल्ट हुन्छ कि वर्षमा 3 पल्ट गर्न सकिन्छ कि, अब यो फेरि चान्चुने कुराहरू हुँदैन, खर्च पनि एकदमै एफोर्ड गर्न सक्नु पर्यो।
हजुर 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 हजुर
अब कलाकार त्यो सामान्य कार्यक्रम गरेर भएन, मेयर हर्क साम्पाङ कार्यक्रम वा चाहिँ मेयर जस्तो मान्छे संसारभरि चिनाइराख्नु भएको छ, होइन?
हो हो हजुर
अनि त्यो हिसाबले पनि कार्यक्रमलाई चाहिँ एकदमै स्तरीय बनाउन जरुरी पनि छ।
हजुर अँ
अब अझै अहिले भएका हिजो भएका त्रुटिहरू के के थियो त्यो समीक्षा गरेर अर्को 3मा चाहिँ, होइन, सच्याएर अझै राम्रो बनाउने पनि हामी कोसिस गर्नेछौँ।
हो हो हजुर
अब केही कुराहरू महसुस पनि भएको छ, होइन?
हजुर हजुर हजुर
हिजो यो चिजहरू चाहिँ नभइदिएको भएदेखि कार्यक्रम थप सुन्दर बन्थ्यो भन्ने खालको पनि महसुस गरेका छौँ हामीले, होइन?
हो हो एकदम एकदम हो हो
अनि सबै कुरा एकदमै राम्रो छ। अब साउन्डको तर्फबाट के कस्तो थियो नवीनज्यूलाई पनि सोधिदिउँ ल।
हजुर हजुर उहाँ हुनुहुन्छ सुन्दर साउन्डको तर्फबाट हाम्रा नवीन सर हुनुहुन्छ।
एकदमै हाम्रो नवीन भाइसँग पनि हामी केही जानकारी लिउँ है, विशेष गरी।
हजुर, हिजोको बारेमा भनिदिनु होला, साउन्ड सिस्टमको बारेमा एकदमै राम्रो थियो, त्यही भएर होइन दर्शक दीर्घाहरू पनि पछिल्लो अन्तिम समय होइन जमिराख्नु भएको थियो होइन, एकदमै रमाइराख्नु भएको थियो, बताइदिनु होला।
एकदमै
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर।
हजुर
हिजोको प्रोग्राम जस हामीले 15,000को हाराहारी है, जुन हामीले इभेन्टहरू गर्दैछौँ अब 15,000को आसपासमा हुन्छ भने हामी कल्पना गरेको, तर त्योभन्दा अब डबलै भयो होइन।
हजुर हो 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 हजुर
त्यो चाहिँ अब अहिलेको जुन अब मेयर सरको अभियान प्लस अब कलाकारहरूको जुन अब चाम छ, सबिन दाईको आफ्नै छ, जोनको आफ्नै छ, होइन, पूर्णको आफ्नै छ, त्यो हुनाले अब चारवटा चिज मिसिनाले डबलै हुँदो रहेछ।
हो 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 हजुर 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 हो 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 हजुर
त्यसमा हामी एकदमै खुसी छौँ।
भने
अब हामीलाई जुन विश्वास गरेर मेयर साहबले, सौरभ सर, मिना दिदीहरूले जुन विश्वास गरेर हामीलाई जुन जिम्मेवारी दिनुभयो, त्यसमा हामी धन्यवाद दिन चाहन्छौँ हामी कम्पनीको तर्फबाट।
हो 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 हजुर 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 हो
अब हामीले पनि अब सक्दो प्रयास गऱ्यौँ क्राउडलाई खुसी बनाउने, किनकि हामी त अब झन् प्रोग्रामको बेला हामी बिजी हुन्छौँ है, केही थाहा हुँदैन है।
हो हो हजुर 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 अँ
पछि अब क्राउडहरूसँग होइन, अडियन्ससँग हामीले अब
हजुर हजुर
फिडब्याक लिने हो।
हजुर हजुर सही कुरा।
हामी अब त्यति बेला त प्रेसरमै हुन्छ, कसरी प्रोग्राम सकाउने हो, काम गर्ने भन्ने हुन्छ।
हो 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 हो
त्यसमा हामी खुसी छौँ। हामीलाई अब विश्वास गरेर जुन जिम्मेवारी दिनुभयो हामी पुरा गरे जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
केही कमी कमजोरी होइन, फेरि पनि सुधार्ने कोसिस गर्छौँ अरू
हजुर
भनेपछि कतिको हिजोको कार्यक्रममा तपाईँहरूलाई चाहिँ कतिको चुनौती थियो, गाह्रो अप्ठ्यारो एकदमै?
प्रोग्रामहरूमा।
हिजो त अब दमदार थियो यहाँ होइन, एकदमै अलिकति कतिको गाह्रो भएको थियो तपाईँहरूलाई चाहिँ कन्ट्रोल गर्नु?
होइन, यस्तो छ, लाइभ प्रोग्राममा गाह्रो नै हुन्छ होइन, झन् धेरै ब्यान्ड भने एकदम गाह्रो हुन्छ, किनकि अब हरेक ब्यान्डको अहिले हरेक सेटअप फरक हुन्छ क्या, प्याचिङहरू फरक हुन्छ होइन।
हो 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 हो
तपाईँको थोरै भनेको 15-20 मिनटमा सबै चिज त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ क्या, त्यो भएर अहिले लाइभ ब्यान्डमा चुनौती नै हुन्छ, किनकि त्यो पनि अब नेपालको अहिले झन् जुन स्तरमा होइन ब्यान्डहरू छ, तिनीहरूको अब आफ्नै सेटअपहरू हुन्छ।
हो हो हो
लाइभ ब्यान्डमा हामीलाई एकदम गाह्रो हुन्छ, तर पनि हामीले अब मिनिमम भनेको 10-15 मिनट सबै सेटअपहरू फुल गरेको
हो
ओहो, 10-15 मिनट।
हजुर, हुन्छ
जस्तै अब तपाईँहरूले त धेरै अब होइन कार्यक्रम गर्दै आइरहनु भएको छ विभिन्न ठाउँमा तपाईँहरूको है, जस्तै यो खालको हिजोको जतिको उपस्थिति अरू कार्यक्रमतिर भएको थियो कि थिएन होला जस्तो लाग्छ तपाईँलाई?
होइन। अहिलेसम्म पूर्वमा ल 12 वर्ष भयो होइन, यहाँ अब पोखरादेखि आएर यहाँ इभेन्ट गरेकोमा, तर सबैभन्दा क्राउड 12 वर्षमा हिजो नै हो।
हिजोको है।
हजुर, ऐतिहासिक भयो है हिजो।
Oh my God. अह,
हजुर
ऐतिहासिक प्रोग्राम भयो होइन, जुन क्राउडको हिसाबले पनि
ओहो, एकदम। ओहो हो हो हो।
हजुर,
जस्तै अब तिनवटा ब्यान्डलाई एउटा होइन एकै ठाउँमा समेटेर गर्नु पनि त्यो पनि एउटा प्लस पोइन्ट हो, किनकि अब जो पाए त्यसले सकिँदैन क्या, अब खर्चको हिसाबले पनि होइन, सबै चिजको हिसाबले
अह, एउटै स्टेजमा। ओहो हो हो। अह, अह, हो, खर्चको हिसाबले पनि होइन एकदमै गाह्रो हुन्छ किनकि
हो हो
समेट्न गाह्रो हुन्छ अब कलाकारको सेड्युल मिलाउन पनि होइन।
अह, अह,
हो हो
तर मेयर साहबले जुन जमर्को गर्नुभयो होइन, जुन टिमले जमर्को गर्नुभयो
हो हो
हो, एकदम।
त्यसमा हामी पनि खुसी छौँ।
हो। दर्शकवृन्द, हाम्रा मेयर साहब चाहिँ यहाँ श्रमदाताज्यूहरूलाई
समस्या नै छैन भने समाधान गर्नको लागि हामी आउँछौँ, आउँदैन। त्यसले गर्दा आज श्रमदाताले कुनै पनि किसिमको गुनासो गर्दैन है।
भन्दै हुनुहुन्छ।
हाँस्दै नाच्दै अहो रमाइलो कति राम्रो सजिलो रहेछ भन्ने हो, अप्ठ्यारो अप्ठ्यारो कामहरू गरेर देखाउँछ। हामीले तिनवटा डी काम गर्छौँ है, फोहोरभन्दा फोहोर देखिने काम पनि गर्छौँ, डर्टी काम पनि गर्छौँ, डिफिकल्ट गाह्रो काम पनि गर्छौँ र डेन्जरस कामहरू पनि हामी गर्छौँ होइन। त्यो झन्डै भिरमा कुनै ठेकदारले पाइप ल्याउनु सक्छ? क्या सक्छ? ए सक्दिनँ भन्छ, ऊ त्यही त हो होइन। बाँदर लडी मर्ने भिरबाट पानी लिएर खाने श्रमदाता हो हामी। त्यसले गर्दाखेरि हामी होइन तिनवटा डी काम गर्छौँ, डर्टी काम पनि गर्छौँ, फोहोरी काम, फोहोर काम पनि हामी डाइरेक्ट त्यो सफा हो भनेर गरिहाल्छौँ। त्यसै ढलमा तपाईँको चाहिँ नि त्यो के अरे गनाउने भित्र चाहिँ नि पर्खाल ठोक्छौँ ट्याङ्की ट्याङ्की भित्रमा होइन। डिफिकल्ट काम पनि गर्छौँ हामी होइन, गाह्रो काम गर्छौँ। त्यो गाह्रो त हामीलाई ल्याइहाल्नुपर्छ श्रमदातालाई। गाह्रो जति चाहिँ सबै देशभरिकै खोजेर हामीलाई दिइहाले पनि हुन्छ। डेन्जरस कामहरू पनि हामीले सेफली गरेका छौँ। यस्तो भिरबाट चाहिँ नि पानी ल्याउँदा पनि कोही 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 कसैलाई चोटपटक लागेन। यो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले सुन्नुहुन्छ, सुन्नुपर्छ। अहिले मैले बोल्दै गरेको नसुन्दा पनि हुन्थ्यो भन्ने होइन, सुन्नै पर्छ। किन सुन्नुपर्छ? कुरा नसुनी कुरा बुझिँदैन नि त, कुरा बुझिँदैन भने काम बिग्रिन्छ। त्यसले गर्दाखेरि सुन्नुपर्छ है। नहुने नहुने कुरा चाहिँ सुन्नु हुँदैन, यस्तो काम लाग्ने कुरा चाहिँ सुन्नुपर्छ। त्यो चिज हो। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हिजोको अत्यन्तै ठुलो कार्यक्रम हाम्रो भयो, तपाईँहरूले थुप्रैले सहयोग गर्नुभएको छ त्यसमा पनि होइन। अहोरात्र खट्ने साथीहरू यहीँ मकहीँ हुने, यहीँ हामीसँगै हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु, पत्रकारहरूलाई पनि। र आजको हाम्रो श्रमबार चाहिँ यस्तो किसिमले मनाइयो के अरे होइन। अब हामी यहाँ एकछिन के अरे एउटाहरू गीतमा नाच्छौँ पनि कि खोइ, सधैँ त नाच्थ्यौँ कि नाच्न बिर्स्यौँ कि आज चाहिँ होइन। यहाँ यसो चाहिँ एउटा सानो नाचगान पनि हुन्छ होला भन्न चाहन्छु। र सधैँभरि काम गरिरहौँ होइन, काम गरिरहनुपर्छ। काम काम काम, अरू केही छैन, सिर्फ काम। कामको कुरा गर्ने बस त्यति होइन। काम गर्दै काम गर्दै काम गर्दै काम गर्दै। यहाँ हामीले ठुलो ठुलो काम गऱ्यौँ नि होइन। त्यो हेर्नु त त्यो एक्ट्रा त्यो पनि सानो टिप्नु पर्ने यसरी नङले चिप्नु होइन। अल्छी गरेको भए हुन्थ्यो हुन्थ्यो, म पनि सुतिरहन्थेँ नि, निद्रा त मलाई पनि लागेको छैन, तपाईँहरूलाई पनि लागेको। कोही त यहाँ हाम्रो श्रमदाताहरू बिचरा बिहा खाइ खाइ के अरे छिट्टो छिट्टो बिहे आउनु भएको छ। म त को रहेछ त्यति साह्रो सजिएर आउने चाहिँ श्रमदाता भन्छु त हाम्रै नियमित श्रमदाता दिदीबहिनीहरू रहेछ। श्रमदान भनेपछि यस्तो हुन्छ, खाँदै गरेको पनि आधी छोडेर आउनु भएको होला, फेरि गएर चाहिँ खानु हुँदैन होला, तर अब भयो छोडिदिउँ। यस्तो भइसक्यो होइन, यस्तो भइसक्यो हामी। यो चिज हो। सबैलाई तपाईँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु, अत्यन्तै खुसी लागेको छ है। हामी अत्यन्तै धेरै सुन्दर मान्छे, सुन्दर काम गर्ने मान्छे नै सुन्दर मान्छे हो। एकछिन नबोल्नु, एकछिन नबोल्नु, छुट्दैन छुट्दैन है।
सुन्दर मान्छे भनेको चाहिँ के अरे? सुन्दर काम गर्ने मान्छे नै सुन्दर मान्छे हो, होइन र? हामी कति ह्यान्डसम न ह्यान्डसम, ब्युटिफुल न ब्युटिफुल, हिजो आज त म पनि ह्यान्डसम छु जस्तो लाग्छ क्या, होइन? ह्यान्डसम वर्क गर्छु नि त है। Handsome is that who does the handsome work, त्यो हो नि त, होइन? ह्यान्डसम वर्क गर्छु है। जस्तै भए पनि चिल्लो बनाइयो अहिले भर्खर हेर्दा त हेर्नु त फोहोर होइन, च्याटेके पारेर। अब कोही मान्छे चाहिँ लाली पाउडर लगाइराखेको छ, हो त्यसकै घर अगाडि चाहिँ यस्तो खोर जस्तो भइराखेको छ, यसो टिप्यो भने उसलाई मैला लागिहाल्नु अरे, हुन्छ पनि हुन्छ, हुन्छ त्यस्तो हुँदैन।
च्याटक्क पारेर
त्यसले गर्दाखेरि हामी सुन्दर काम गर्ने मान्छे हो, त्यो चाहिँ सुन्दर मान्छेहरू। खुसी लाग्छ यहाँहरूसँग सङ्गत गर्न पाइयो, यहाँहरूसँग काम गर्ने मौका पाएको छु, धन्यवाद छ। अब मैले यति भने।
दर्शकवृन्द, आजको श्रमबार अर्थात् मेयर साहबको अभियान अन्तर्गतको आजको श्रमबार चाहिँ यसरी सम्पन्न भएको छ। हिजो भएको यो कन्सर्टबाट निस्किएको पानीको बोतल, चिनी, चुइगमको खोलहरू होइन, चुइगम चक्लेटका खोलहरू चाहिँ सरसफाइ अभियान भएर चाहिँ यसरी सफा भएको छ। हेर्नुहोला, यो फोहोरको ट्रक पनि गइसकेको छ। यसरी सरसफाइ अभियानद्वारा चाहिँ आजको श्रमबार चाहिँ सम्पन्न भएको छ। पक्कै पनि आफ्नो ठाउँ, आफ्नो नगर, आफ्नो देश बनाउनको लागि आफूले गरेको फोहोर आफै पनि टिपेर यसरी डस्टबिनमा लगाउन सकिन्छ। हेर्नुहोला। पक्कै पनि दर्शकवृन्द, तपाईँहरू पनि कुनै पनि कार्यक्रमहरू आफ्नो ठाउँमा गर्नुभयो भने आफूले कार्यक्रम गरेर निस्किएको दर्शक दीर्घाबाट निस्किएको फोहोरहरूलाई चाहिँ सरसफाइ अभियानद्वारा पनि सफा गराउन सकिन्छ भन्न चाहन्छौँ। हाम्रो मेयर साहबले यता उहाँहरूलाई श्रमदाताज्यूलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। हाम्रो मेयर साहब श्रम पिताज्यूले सम्मान गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबज्यूले। नमस्कार दर्शकवृन्द, उहाँ हुनुहुन्छ ज्ञानु चामलिङज्यू हुनुहुन्छ र हिजोको सुरक्षाको चाहिँ एकदमै उहाँले चाहिँ राम्ररी सुरक्षालाई कन्ट्रोल गर्न सक्नुभएको थियो। उहाँ चाहिँ सुरक्षा संयोजक पनि हुनुहुन्थ्यो। सर, हिजोको माहौल चाहिँ बारेमा बताइदिनु होला र सुरक्षाको गर्नु चाहिँ कतिको चुनौती थियो हिजोको कन्सर्टको बारेमा बताइदिनु सर।
हजुर नमस्कार, म ज्ञानु चामलिङ भनिहाल्नु भयो।
हजुर हजुर
हिजोको तपाईँ चाहिँ एउटा नेपालकै पहिलो इतिहास जस्तो लाग्छ मलाई।
हजुर हो
अहिलेसम्म मेरो एज जति भयो यो खालको धेरैवटा अब कन्सर्टहरू अब जस हेऱ्यो होइन, तर हिजो जस्तो चाहिँ अहिलेसम्म मैले देखेको थिइनँ।
हजुर हो हो हजुर हजुर
मैले अघि पनि केही साथीहरूको मिडियामा मैले भने 2014 या 15मा म दुबईमा थिएँ।
हजुर हजुर
त्यहाँ तपाईँ जाने न्यु इयर मनाउँदाखेरि बुर्ज खलिफा त्यो वर्ल्ड ट्रेड सेन्टर जो वर्ल्डको सबैभन्दा अग्लो बुर्ज खलिफा छ नि, त्यसमा तपाईँ जाने न्यु इयरमा चाहिँ फायरिङ हुन्छ कि पटकाहरूको, एकदमै तपाईँ त्यो डेकोरेसन सबैले देखिरहेको हुन्छ।
हो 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 हजुर हो हो हजुर
त्यो ठाउँमा मैले त्यो खालको भिड देखेको थिएँ र हिजो मात्रै देखेँ मैले, र एकदमै एकदमै गाह्रो।
हजुर हजुर हजुर
अनि तपाईँ जाने म चाहिँ भनौँ न यो गेटमा थिएँ, जति पनि आउनुहुने दर्शकहरूको चाहिँ टिकटहरू चेक गर्ने अथवा उहाँहरूलाई चाहिँ केही माहौललाई चाहिँ शान्त बनाउनु, तर एकदमै गाह्रो भएको।
हो हो हजुर हो हो
तपाईँ जाने हामीले 15 टु 20 या 25 मिनट चाहिँ हामीले तपाईँ जाने
हजुर
टिकटै चेक नगरी हामीले छोड्नु पर्ने बाध्यता भयो। किनकि टिकट चेक गर्दाखेरि अब तपाईँ त्यहाँ केही जनको क्षति होला है जस्तो खालको अवस्था हो।
ए हो हो हो
त्यो भएकोले गर्दाखेरि तपाईँ जाने हामीले 15 टु 20 25 त्यस्तै हामीले चाहिँ टिकट चेक नगरिकन मूल गेट पनि खोलिदिएर तपाईँ जाने भित्र पसेपछि मात्रै केही माहौल चाहिँ क्रिएट भयो।
हो हो हजुर हजुर हजुर
त्यसपछि चाहिँ फेरि अलिक हामीले लाइन बन तरिकाले के अरे भित्र हुन्थ्यो र फेरि पछि समय तपाईँले टिकटै किन्नुलाई चाहिँ गाह्रो भएछ सबै दर्शकहरूलाई भनौँ न जनताहरूलाई, त्यहाँदेखि कति त माथि डाँडामा गएर हेर्नुभएछ, कति चाहिँ तपाईँ जाने गएर लाइभ हेरेर बस्नुभएछ।
हो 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 हजुर हो हो हजुर हजुर हो हो हजुर हो हो हजुर
टिकट किन्नुलाई पनि तपाईँ चाहिँ यो यहाँदेखि पर डाँडैसम्म थियो नि त, त्यो भएकोले गर्दाखेरि हिजोको माहौललाई तपाईँ जाने साम्य बनाउनु चाहिँ निकै गाह्रै भएको थियो होइन।
हो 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 हजुर हजुर
तर पनि तपाईँको अहिले जनता धेरै सक्षम भइसकेको जस्तो लाग्यो मलाई।
हो
र धरानको हाम्रो जति पनि युवाहरू मात्रै नभएर होइन, सम्पूर्ण हाम्रो धरानवासीहरू चाहिँ धेरै चेतना खुलिसकेको छ।
हजुर हो हो हजुर हो हो
तर एउटा लिडरसिपको कारणले पनि हुन्छ, किनभने हाम्रो लिडरसिप जो लेजेन्ड हाम्रो नगर प्रमुख नगर पिता हुनुहुन्छ, श्रम महागुरु भन्ने गर्छु उहाँलाई म, उहाँको कारणले पनि हो होइन।
हो हो हजुर हजुर हजुर
र उहाँलाई हामीले जतिले हामीले साथ दिन्छौँ, उहाँ जस्तै हामी भएकोले गर्दाखेरि पनि, किनभने धरानमा नत्र भने यत्तिको माहौल हुँदाखेरि जहीँ पनि झगडा नभएको, जहीँ पनि कुटाकुट नभएको काहीँ पनि थिएन पहिला पहिला भनौँ न।
हो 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 हजुर हजुर हो हो
तर अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो धरानवासी जनताहरूमा, युवाहरूमा चेतना धेरै आइसकेको रहेछ, खुसी लाग्यो मलाई होइन।
सही छ। हजुर हजुर हजुर
र तपाईँ चाहिँ आउने दिनहरूमा पनि हामीले यसरी नै अगाडि बढ्नुपर्छ। र जुन हाम्रो नगर प्रमुख नगर पिताको चाहिँ श्रम महागुरुको एउटा कमान्ड एन्ड कन्ट्रोल छ नि, सेम लाइक मिलिट्री के, किनभने मिलिट्रीमा तपाईँ जाने के भन्छ भनेदेखि अघि पनि उहाँले भन्नुभयो त्यो घर बोकेर ले भन्दाखेरि गएर ट्राई गर्नु पऱ्यो कि, त्यो एउटा अनुशासनमा आयो होइन।
हो हो हजुर हजुर एकदम एकदम हो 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 हजुर हजुर
अनि त्यहाँदेखि त्यसलाई ट्राई गरिसकेपछि भोलि त्यसलाई सक्सेस गर्नु पनि सकिन्छ नि त होइन।
हजुर
र तपाईँ चाहिँ एउटा अर्डरलाई चाहिँ तपाईँ चाहिँ मान्नु नै एउटा अनुशासन र त्यो कामलाई चाहिँ सक्सेस बनाउनु हो कि।
हो हो हजुर
त्यो भएकोले गर्दाखेरि हिजोको माहौलमा चाहिँ मैले देख्दाखेरि धरानमा धेरै चेतना खुलिसकेको छ।
हजुर
यसरी नै हाम्रो धरानलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
किनभने युवाहरूमा चेतना आइसक्नु नै तपाईँ चाहिँ देश बन्नु हो होइन, धरान बन्नु नै देश बन्नु हो, देश बन्नु नै तपाईँ चाहिँ हाम्रो आउने भावी पुस्ता भावी सन्तानको लागि हामीले राम्रो काम गर्नु हो।
हजुर हो हो सही कुरा। हजुर हजुर हुन्छ सर, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हस् हस्, thank you, हस्, धन्यवाद।
हुन्छ, हस् हस्।
त्यसै सफा धरान, हामी सबै धराने जनता हामी।
हजुर हजुर हजुर
अब यो धरानको लागि हामीले सबैजना जुटेर चाहिँ विकास गर्नुपर्छ।
हजुर
सरी, मैले एउटा मेरो नाम चाहिँ डम्बर कुमारी गेलाल, धरान सोह्र बस्छु।
हजुर अँ
म मेयरज्यूको चाहिँ उसमा लागेको चाहिँ मेयरज्यूले वैशाख जितो म असारदेखिको चाहिँ जोडिएकी हुँ।
हजुर हजुर
त्यस्तै पऱ्यो भने मात्रै म छुटेको छु, नछुट्दिनँ म।
हो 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 नियमित श्रमदाता हुनुहुन्छ।
अलिबार गीत गाएँ एकदम श्रमदाता एकदम सितले म मेयरज्यूको चाहिँ फ्यान हो, उहाँलाई धेरै धेरै आशीर्वाद पनि दिन्छु।
हो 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 हजुर हजुर हजुर
उहाँको बारेमा एक दुईवटा गीत पनि गाइरहेको छु अहिले। अब यस्तै हो हाम्रो जङ्गल पाखा भित्ता गाउने रमाइलो घमाइलो।
हजुर हो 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 हो
अब गाउँदाखेरि हजुरलाई म दुई तिनवटा मात्रै गाइदिन्छु।
हुन्छ हुन्छ।
घुमाउने गागी घुमाउने गागी यो विकास गरेको लै धरानकै लागि, यो विकास गरेको लै धरानकै लागि। अब एउटा गीत गाइदिन्छु। अहिले गोर्खा चौतारीमा गोर्खा बनाउँदा नि त लाउरेहरूले, यो पहिले त लाउरेको देश अरे, के अरे धरान अरे बनाउनु भइरहेछ।
हो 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 हो
पिपलको पातले पिपलको पातले गोर्खा चौतारी बनियो लाउरेकै साथले, गोर्खा चौतारी बनियो लाउरेकै साथले।
हजुर
गोर्खा चौतारी चाहिँ भन्नुहुन्छ भने उहाँहरूको साथले बनाएको नि त।
हो हो हो
बाँसैको टाटी बाँसैको टाटी धरानका मेयरज्यू अघि दर्शक जनता छौँ पछि। हाम्रा मेयरज्यू अघि लाग्नुभयो, हामी जनता पछि छौँ।
हजुर
अब सबै चारैतिरबाट हाम्रा दर्शकहरू आउनुहुन्छ, काठमाडौँ, इलाम, भद्रपुर।
हजुर
सुनैको चम्ची सुनैको चम्ची हाम फाल्दै आउनुहुन्छ टाढाका दर्शक श्रमदान सम्झी। लु नानी यति नै गाउँ, धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद हजुरलाई। हुन्छ
यस्तै मैले चाहिँ अलिअलि गाएको, अलि स्वर पनि त्यस्तै भयो।
हजुर, राम्रो छ, राम्रो।
हजुरलाई धेरै एउटा आशीर्वाद पनि दिन्छु।
हजुर हजुर
पानी तिरैमा पानी तिरैमा धरानको जनता जतिको मिडियाज्यूको आशिष सिरैमा। हजुरलाई धेरै धेरै आशिष लागोस्।
हुन्छ, धन्यवाद।
हामीलाई सारा संसार देखाइदिनु भइरहेछ।
हजुर
फर्स्टमा हाम्रा मेयरज्यू, दोस्रोमा हजुरहरूको आशीर्वाद धेरै धेरै लागोस्। यति नदेखाइदिएको थियो भने हामी यो अभियानमा हुने थिएनौँ, यति सहयोग आउने थिएन, यति जनताहरूले हेर्नु हुने थिएन।
हजुर हजुर हजुर
अहिले मेयरज्यूले भन्नुभयो सबैको आँखा खुलो, नराम्रो विरोधीहरूलाई चाहिँ मिठो गरेर बोल्ने हाम्रो, किन भन्नुहुन्छ भने यो पवित्र मुखमा चाहिँ हामीले नराम्रो बोल्नु भनेर भगवान्ले पठाउनु पनि भएको होइन।
हो हो
सुम्निमा पारुहाङको आशीर्वाद सबै हजुरहरूको आशिषमा लागोस्।
हजुर हजुर,
जनताहरूको विरोधीहरूको चाहिँ यो ज्ञानहरू चाहिँ उहाँहरूले खुल्याइदिनु पर्यो सुम्निमा पारुहाङले।
हुन्छ हुन्छ, धन्यवाद, धन्यवाद हजुरलाई।
लु नानी।
पक्कै पनि दर्शकवृन्द, उहाँ हाम्रा आदरणीय डम्बर कुमारी दिदी हुनुहुन्छ। उहाँ चाहिँ मेयर साहबको हरेक अभियानमा चाहिँ नियमित रूपमा चाहिँ लागि पर्नुभएको छ श्रमदान अभियानमा। उहाँले भन्नुभयो जस्तै सबैजना यसरी कटिबद्ध भएर लागि पर्यो भने पक्कै पनि दर्शकवृन्द यो अभियान चाहिँ सम्पन्न हुनेछ र आफ्नो देश विकासको निम्ति चाहिँ हरेक अभियान पुरा हुनेछ भन्न चाहन्छौँ। र आजलाई यति नै दर्शकवृन्द, हामी पनि हजुरहरूबाट बिदा लिन चाहन्छौँ र नयाँ नयाँ समाचारमूलक सन्देशमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू पनि हाम्रो दिव्य रोशनी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।